ज्योतिषशास्त्रमा एउटा यस्तो घर छ जसलाई लिएर मान्छेहरूमा धेरै रहस्य, अलिकति डर अनि गलत बुझाइहरू पनि छन् क्या। त्यो हो आठौं घर।
हो, आठौं घर। यसलाई अक्सर मृत्यु, दीर्घायु अनि अचानक हुने घटनाहरूसँग जोडेर हेरिन्छ।
आज हामी यही आठौं घरको अलि गहिराईमा पुगेर कुरा गरौँ न त। यसलाई किन यस्तो अशुभ मानिन्छ, तर फेरि यसले कसरी अप्रत्याशित लाभ जस्तै उत्तराधिकार अनि गहिरो खालको रूपान्तरण पनि ल्याउन सक्छ भन्ने कुराहरू छन्। हाम्रो आजको उद्देश्य चाहिँ यो घरको जुन बहुआयामिक प्रकृति छ नि, त्यसलाई र व्यक्तिको जीवनमा यसको वास्तविक प्रभाव के हो त्यो बुझ्नु हो। ल सुरु गरौँ है त।
हुन्छ। वास्तवमा वैदिक ज्योतिषमा आठौं घरलाई आयु भाव पनि भनिन्छ। यसले जीवनका ती पक्षहरूलाई समेट्छ जुन प्राय सतहमा त्यति देखिँदैनन्।
ए, जस्तै?
जस्तै कि गोप्य कुराहरू, हैन, अनुसन्धान अनि अरूसँगको साझा सम्पत्ति, बीमा र हाम्रो मनोविज्ञानमा आउने ठूला परिवर्तनहरू।
अच्छा।
प्राकृतिक रूपमा यो वृश्चिक राशि र मङ्गल ग्रहसँग जोडिएको हुन्छ। त्यसले गर्दा पनि यसको प्रकृति अलि गहन र कहिलेकाहीँ चुनौतीपूर्ण देखिन्छ। यो घरले जीवनका उतार-चढाव, अचानक हुने लाभ वा हानि अनि जीवन र मृत्यु जस्ता गम्भीर प्रश्नहरूलाई प्रतिनिधित्व गर्छ। यो केवल भौतिक घटनाहरूमा मात्र सीमित छैन, बरु यसले गहिरो आध्यात्मिक र मनोवैज्ञानिक रूपान्तरणलाई पनि संकेत गर्छ क्या।
यो त साँच्चै अचम्मको कुरा रहेछ। एकातिर मृत्यु र डर, अर्कोतिर फेरि अप्रत्याशित लाभ र रूपान्तरण। यो अलि विरोधाभास जस्तो सुनिन्छ। व्यक्तिको जन्मलग्न अनुसार यसमा केही फरक पर्छ कि?
निश्चय पनि फरक पर्छ। जस्तै उदाहरणको लागि मेष लग्न भएकाहरूको आठौं घरमा वृश्चिक राशि पर्छ। यसले उनीहरूलाई जीवनमा पतन र पुनर्जन्म जस्ता अलि गहन अनुभवहरू दिन सक्छ अनि स्वभाव अलि गोप्य राख्ने खालको र धार्मिक झुकाउ पनि बढाउन सक्छ। पैसा खर्च गर्दा पनि उनीहरू निकै सोच विचार गर्ने खालका हुन सक्छन्।
ए, अनि तुला लग्नको हकमा नि?
तुला लग्नको लागि केही फरक हुन्छ। तुला लग्न भएकाहरूको आठौं घरमा वृष राशि हुन्छ। अब ज्योतिषीय मान्यता अनुसार यसले उनीहरूलाई आर्थिक मामिलामा अलि विवेकपूर्ण र लगानीमा कुशल बनाउन सक्छ।
राम्रो भयो नि त त्यो त।
राम्रो प्रतिफल मिल्ने सम्भावना हुन्छ। यद्यपि उनीहरू परिवर्तनशील वातावरणमा घुलमिल हुन अलि बढी समय लिन सक्छन् क्यारे, अनि नयाँ कुराहरू स्वीकार्न केही हिचकिचाउन पनि सक्छन्।
लग्नले त भूमिका खेल्ने भयो, त्यो त बुझियो, तर त्यो घरमा कुन ग्रह आएर बसेको छ त्यसले चाहिँ कस्तो प्रभाव पार्ला? मानिलिउ सूर्य जस्तो शक्तिशाली ग्रह आयो भने के हुन्छ होला?
अवश्य, ग्रहको उपस्थिति त धेरै महत्त्वपूर्ण हुन्छ। आठौं घरमा सूर्य छ भने व्यक्तिले जीवनका गहिरो रहस्यहरू खोज्न रुचि राख्छ, गुप्त र मानसिक मामिलामा चासो देखाउँछ। तर यदि सूर्य अलि कमजोर स्थितिमा छ भने विवाहपछि ससुराली पक्षसँगको सम्बन्धमा अलिकति तनाव आउन सक्ने सम्भावना चाहिँ रहन्छ।
ए,
अनि बृहस्पति जस्तो शुभ ग्रह भयो भने त राम्रै होला नि, शुभ फल देला। बृहस्पति आठौं घरमा हुँदा व्यक्ति प्रतिभाशाली, राम्रो समस्या समाधानकर्ता अनि रहस्यवादमा विश्वास गर्ने हुन सक्छ। यस्ता व्यक्ति गुप्त मामिलाका राम्रा शिक्षक वा मार्गदर्शक पनि बन्न सक्छन्। अनि अर्को कुरा, साझेदार वा उत्तराधिकारबाट आर्थिक लाभ हुने सम्भावना पनि प्रबल हुन्छ बृहस्पति हुँदा।
बृहस्पतिले त राम्रो गर्ने भयो, तर शनि जस्तो ग्रह आयो भने त स्थिति ठिक उल्टो होला नि, होइन र? मान्छे झन् त्रसित हुने हो कि के हुन्छ?
शनि अलि फरक छ। शनिको उपस्थिति एउटा कठिन शिक्षक जस्तै हो। यसले धैर्य र अनुशासन त सिकाउँछ, व्यक्ति कडा परिश्रम गर्ने र खर्चमा विवेकी पनि हुन्छ।
त्यो त राम्रो पक्ष भयो।
हो, तर यसले उत्तराधिकार, ऋण वा स्वास्थ्य सम्बन्धी मामिलामा ढिलाइ वा अवरोध ल्याउन सक्छ। शनिले जीवनभर चुनौती र डर पनि दिन सक्छ। तर ज्योतिषीय मान्यता के छ भने ती पीडादायी वास्तविकताहरूसँग शान्ति कायम गर्न सकियो भने यात्रा सहज हुन सक्छ।
यसको मतलब आठौं घर सधैँ नकारात्मक नै हुँदैन? जस्तो हामी सुन्छौँ नि, यसलाई त प्राय अशुभ नै भनिन्छ नि।
हुँदैन, यो बुझाइ अलि अपुरो छ साँच्चै भन्नुपर्दा। सकारात्मक रूपमा स्थित आठौं घरले लामो आयु, शत्रुहरूमाथि विजय र बलियो आध्यात्मिक तथा मानसिक क्षमता प्रदान गर्न सक्छ।
ए हो र?
हो, यस्ता व्यक्ति मनोविज्ञान, गणित वा गुप्त विज्ञान जस्ता क्षेत्रमा निपुण हुन सक्छन् अनि अप्रत्याशित धन लाभ जस्तै उत्तराधिकार वा बीमाबाट लाभ पनि यसै घरसँग जोडिएको हुन्छ।
तर नकारात्मक पक्ष नि, जस्तो कि दीर्घकालीन रोग, दुर्घटना, आर्थिक समस्या जस्ता डरलाग्दा कुराहरू पनि त यही घरसँग जोडिन्छन् भनिन्छ नि।
हो, त्यो पनि सत्य हो। यदि यो घर पीडित छ, जस्तै अशुभ ग्रहको दृष्टि वा युति छ भने त्यस्तो अवस्थामा दीर्घकालीन रोग, आर्थिक समस्या, मानसिक अशान्ति वा प्रियजन गुमाउनु पर्ने जस्ता कठिनाईहरू आउन सक्छन्। विभिन्न प्रकारका चोटपटक, रोग, अपमान, आर्थिक अवरोध र यहाँसम्म कि कानुनी झमेलाको सम्भावना पनि देखिन्छ।
बाफरे।
तर यहाँ एउटा गहिरो कुरा छ। कहिलेकाहीँ यही कठिनाईले व्यक्तिलाई भौतिक सुखबाट टाढा लगेर जीवनको कठोर वास्तविकता र आध्यात्मिक मार्ग देखाउन पनि सक्छ क्या।
त्यो पनि हो।
यसले जीवनको उद्देश्य र मार्ग नै परिवर्तन गर्ने गेम चेन्जरको भूमिका खेल्न सक्छ, जसले व्यक्तिलाई भित्री रूपमा बलियो बनाउँछ।
त्यसो भए सारमा भन्नुपर्दा आठौं घर ज्योतिषशास्त्रको एक जटिल तर अत्यन्त महत्त्वपूर्ण अंश रहेछ, हैन त?
बिल्कुल,
यसले जीवनका अप्रत्याशित मोडहरू, गहिरो रूपान्तरण, हानि, लाभ र मृत्यु तथा पुनर्जन्म जस्ता गहन विषयहरूलाई समेट्दो रहेछ। सुन्दा अलि डरलाग्दो लाग्न सक्छ, तर यसले हाम्रो भित्री शक्ति र जीवनको गहिरो बुझाइलाई पनि प्रतिनिधित्व गर्छ।
एकदम सही। यो घरले हामीलाई भौतिक संसारभन्दा पर हेर्न र जीवनका अनिवार्य परिवर्तनहरूलाई स्वीकार्न सिकाउँछ। यसले चुनौतीहरू मात्र होइन, अप्रत्याशित अवसरहरू र आत्मखोजको सम्भावना पनि बोकेको हुन्छ। चाहे त्यो अचानक धन प्राप्तिको रूपमा होस् वा गहिरो आध्यात्मिक जागरणको रूपमा होस्।
ठिक। आजको लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त। यदि आठौं घरले जीवनका ती पक्षहरूलाई प्रतिनिधित्व गर्छ जसलाई हामी अक्सर लुकाउँछौँ वा बेवास्ता गर्छौँ, जस्तै हाम्रो डर, साझा स्रोतहरूको व्यवस्थापन र ठूला परिवर्तनहरू, के यी पक्षहरूलाई सचेत रूपमा बुझ्ने प्रयास गर्दा जीवनका चुनौतीहरूलाई अवसरमा बदल्न सकिएला त? यसबारे सोच्न सकिन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।